So alright motos, good morning and welcome back another vlog. त्यही हो है, म चाहिँ क्लासको लागि निस्किसकेँ आज पनि। यस्तो चिसो छ आज केही छोडिनँ, तर म फेरि मूर्ख बनिनँ नि आज, किन भनेपछि अहिले चिसो भएपछि बाक्लो कपडा लगाएर जान्छु है। बिहान दिउँसो फर्किँदा यस्तो गर्मी हुन्छ, त्यही भएर मैले नर्मल नै कपडा लगाएर आएको छु है त। तर फेरि आज काठमाडौँ उपत्यकामा ठुलो हावाहुरीसहितको पानी पर्ने भने त्यहाँनिरको के भन्छन् त्यो प्रेडिक्सनले फेल खायो भने मेरो अवस्था फेरि आज नाजुक हुनेवाला छ। किनभने आज म 10 बजे नै फर्किनेवाला छैन, किनकि आज मेरो काम छ थोरै है त। दिउँसभरि चिसो हुन सक्ने अवस्था छ। बिरामी छु नि त, मास्क लगाउँछु है त। खासमा बिरामी छु भन्दा पनि लाज लाग्छ क्या, किनकि नर्मल रुगाखोकी हो है। यो चाहिँ मलाई लगभग हप्तामा एकपटक, हप्तामा त नभनौँ, त्यो अलिक बढी हुन्छ, महिना दुई महिनामा एकपटक त लागिरहेको हुन्छ होइन। अनि त्यसलाई पनि बिरामी छु भनेर भन्न त मिल्दैन होला है, त्यही पनि भनिदिएको। यस्तो दौडिरहेको छु भन्ने पुगिसक्यो, किनकि आज त छिटो छ नि फेरि, तर हिजोभन्दा त्यही पनि टाइममा पुग्नुपर्छ होइन। आज पुरै कालो भएर आएको छु, मास्क कालो, टी सर्ट कालो, प्यान्ट कालो, जुत्ता त सेतो छ, मोजा कालो, मान्छे कालो, मान्छे त सेतै हो है, फेरि मान्छे कालो होइन। ल म अब चारदोबाट आइपुगेँ, ठ्याक्कै गाडी आएको रहेछ, रोक्छ भने रोक्यो भने त्यहीमा जान्छु, होइन भने खुट्टा भयो जुत्ता कति कति है। त्यो गाडी प्याक रहेछ, म त्यसमा चढिनँ, किनभने गाडी भन्ने कुरो त यस्तै हो, मलाई जति पनि जतिखेर पनि पाइन्छ। अर्को गाडी आएको छ पर, अब त्यहीमा जान्छु होला। 2 मिनटमा म चढ्ने दुईवटा गाडी आइसके, तर यस्तो प्याक प्याक आए, चढ्ने ठाउँै थिएन, त्यही भएर उभिरहेको छु। अब त जस्तो प्याक भए पनि हिँडिन्छ, किनकि धेरै वेट गऱ्यो भने त ढिलो भइहाल्छ नि, होइन र? I think this is called yoga. So म भद्रकाली झरेको है, ढिलो भइसकेको छ, दौडिरहेको छु। यस्तै हो क्या, कहिले ढिलो कहिले छिटो, कहिले छिटो जहिल्यै ढिलो। ल है त, यो चाहिँ हाम्रो बागबजारको पुल रहेको छ, जहाँबाट चाहिँ म अब कलेज जान्छु। यही हो है त मेरो कलेज, यही हो। अब म कलेजबाट फर्केपछि ल है त, म क्लास सकेर ठ्याक्कै यहाँ भद्रकाली अगाडि छु। आज मेरो यहाँ काम छ है, 1 घन्टा बाँकी नै छ, त्यही भएर म अब भद्रकाली मन्दिरभित्र जाने प्रयास गर्नेछु है त। यस्तो रहेछ यहाँको मन्दिरभित्र है, सधैँ बाहिरबाट हिँड्ने, भित्र नआएको थाहा नै थिएन। सधैँ सधैँ यहीँ आउँथेँ नि त म गाडीमा, ठ्याक्कै यताको यो गाडी यो बाटो आउँथेँ अनि यताबाट जान्थेँ, तर यहाँ आएको थिइनँ कि यस्तो रहेछ। यहाँ आइसकेपछि दर्शन नगरेर जाने कुरो त भएन। म एकछिन मन्दिर दर्शन गर्छु। दर्शन पनि गरिसकेको छु, पुरै जुत्ता सुत्ता खोलेर भित्र गएर ढोगेर है त सबै मेरो पूजापाठ सम्पन्न गरिसकेको छु। सबै सो गाइस है, म त यहाँ पूजापाठ गरेर निस्किसकेँ है। मन्दिर आएको थिएन कहिले पनि, अब आएको दिन फर्स्ट टाइम आएको, फेरि के त्यत्तिकै देखेर मात्रै जानु भनेर पूजापाठ गरेर पुरै परम्परागत शैलीमा है, फेरि जुत्ता सुत्ता खोलेर है, निधारले भुइँ ढोकेर त्यस्तो ट्रेडिसनल स्टाइलले ढोकेर पूजापाठ गरेर सम्पन्न गरेर म चाहिँ जाँदैछु। अब म सिंहदरबार अगाडि छु ठ्याक्कै अहिले, सिंहदरबार नै भद्रकाली अगाडिको सिंहदरबार साइडमा। अब चाहिँ म सायद कहाँ जान्छु भनेपछि अब चाहिँ म सायद यहाँ भिरकुटी मण्डपबाट फेरि मेरो कलेज यतापट्टि काम छ, त्यहाँ जान्छु। त्यही हो, कलेज गएको मान्छे फेरि कलेज पुग्नै पर्छ भने किन फेरि त्यहाँ आएको भन्नुहुन्छ भने मसँग पर्याप्त समय थियो, तर यहाँ पनि काम थियो कि मेरो, ठ्याक्कै त्यही भएर आएको। अनि त्यहाँ बुक रिटर्न गर्नुपर्ने थियो, पसल खुलेको थिएन कि बिहान, त्यही भएर यताको काम सकाएर उता गएपछि फेरि यता आउनु पर्दैन नि त पछि, त्यही भएर हो। डुल्ने मन यता उता केही होइन, मेरो गलत नैतिकता जे पनि सोच्ने होइन त्यहाँ है त। कोही छैन, एक्लै छु। अब चाहिँ म भृकुटी मण्डपबाट भित्र छिर्छु है त। यहाँ पसल मतलब यहाँ खोलेको छ भने, खोलेको रहेन रहेछ भने भन्दै थिएँ, खोलेकै रहेन रहेछ ताल। अब चाहिँ अगाडिबाट जानुपर्ने हुन्छ, त्यही हो। त मेरो खावाइ पनि घर जान लाग्दैन नि, म खाना पनि यतै खाने हो अहिले है, त्यही हो। बिस्तारै बिस्तारै युज टु हुँदैछु है, मान्छेहरू यताउता छन्, मतलब छैन, भिडियो बनाइरहेको छु, हेरिरहेको हुन्छन्, बिस्तारै बिस्तारै युज टु हुँदैछु है त। त्यही हो। बुक रिटर्न गर्नु छ, के बुक रिटर्न गर्नु छ भनेर कन्फ्युजन छ भने मैले फर्स्ट सेमेस्टरमा किनेको बुक रिटर्न गरेपछि सेकेन्ड ह्यान्डमा किन्ने पसल छ एउटा, त्यसले सर्टेन पर्सेन्ट खाएर खरिद गर्ने गर्दछ, जसले फेरि सेकेन्ड ह्यान्डमा बुक किन्नेहरूलाई वितरण गर्ने गर्दछ है त। अब बुक पनि बेच्छस् भन्नुहुन्छ भने अब घर त्यत्तिकै राख्नुभन्दा के काम भनेर हो, घर त्यो बुक राख्ने ठाउँ पनि पुरै प्याक भइसकेको थियो, त्यही भएर पनि हो है त। रिटर्न गर्छु, अनि रिटर्न गरेर नयाँ बुक लिनु छ, एउटा दुईवटा सायद लिन्छु होला, होइन भने नलिएर पनि जान सक्छु। त्यो मेरो मुडको कुरा हो। पहिला रिटर्न हुन्छ हुँदैन हेरौँ। भोक भने लागेको छैन, खानुपर्ने चाहिँ हो है, के गर्न सकिन्छ अब। सो मैले चाहिँ यहाँ सुनौलो पसलबाट बुक साटिसकेँ, बुक साटेर पनि गइसकेँ है। मेरो बुक मूल्य जम्मा 350 पायो, बेचिदिएँ केही छैन भनेर है। अब के चाहिन्छ कहाँ बार्गेनिङ गरिराख्नु भनेर बेचिदिएँ, फालिदिएँ। अब नयाँ बुक लिन्छु, नयाँ बुक फेरि त्यहाँबाट लिँदिनँ, त्यहाँ त मैले अस्ति लगिसकेको छु दाइ भनेर आएको बुक लिनु त फेरि म अर्को अन्त ठाउँ जान्छु नि त फेरि होइन। अब त्योभन्दा पहिला म खाना खान जान्छु। अगाडि एउटा होटल छ, त्यहाँ सधैँ खाना खाइराख्ने होटल हो, त्यहाँ गएर खानासाना खान्छु अनि मेरो काम छ त्यतातिर जानुपर्ने हुन्छ। ल है त, म त्यहाँबाट खानासाना दबाएर फेरि पनि क्याम्पसलाई टाटा बाई बाई गर्दै फेरि यता आइसकेँ। पुतली सडक आसपासमै छु। अब सिंहदरबार जाने बाटोमा हिँडिराखेको छु। आज पानीले मौसम पर्ला जस्तो गरेको छ, I mean मौसमले पानी पर्ला जस्तो गरेको छ। यो चाहिँ न्यू प्लाजा चोक भन्छ यसलाई है त। यता अनामनगर जाने बाटो हो, अनि ढिलोतिर चाहिँ सिंहदरबार हो। यो म तपाईँलाई देखाएको चाहिँ एम्बिसन गुरु भन्ने एउटा इन्स्टिच्युट हो, जहाँ राम्रो लोकसेवाको ट्युसन पढाइ हुन्छ अरे, मलाई थाहा छैन, फेरि म भित्र गएको छु। ए अरू त के भन्नु, यसको लोकेसन कहाँ छ भन्नुहुन्छ भने जुन यो सिंहदरबार छ नि पछाडि, त्योबाट सिधै पुतली सडक गएको बाटोतिर जाने हो भने राइट साइडमा 100 मिटर पनि छैन होला। ल है त, त्यो मेरो केही काम छ भनेको थिएँ नि त, त्यो काम सकियो। अब चाहिँ म माइतीघर गएर गाडी चढ्छु। यो चाहिँ माइतीघर अगाडिको आकाशे पुल हो। सो गाइस, सो त्यही हो नि, म यहाँ गट्टाघर झरेको। म चाहिँ यहाँ गट्टाघर झरेको। मैले बिहानै अघि भनेको थिएँ नि त, यस्तो चिसो भयो भने मतलब त्यो प्रिडिक्सन सही भयो भने मेरो अवस्था नाजुक हुनेवाला छ भनेर भनेको थिएँ है। अहिले त्यस्तै भएको छ, यस्तो चिसो गऱ्यो आज दिउँसोभरि, पानी पर्यो है। त्यही भएर मौसम पूर्वानुमान महाशाखाको हरेक भविष्यवाणीलाई विश्वास गर्ने गर्नुहोस्। मैले त विश्वास नगरेर यस्तो भयो, चिसो भइरहेछ। अहिले कति बज्यो भने 5 बजेर 5 मिनट गएको छ है त, 5 बजेर 5 मिनट गएको छ। म चाहिँ यहाँ कोठा नजिक आइपुगेँ। यस्तो दौडिरहेको छु, त्यही पनि अलिअलि छिटो हानिरहेको छ। यस्तो छ यार, यस्तो दुर्गम ठाउँमा हिँड्नुपर्छ कोठा पुग्नलाई, के गर्ने, सहर बजारमा बस्या भन्ने मात्रै छ। सो अब आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. Bye.